आज नेपालमा आत्मनिर्भर भएको एउटा सिमेन्ट उद्योग आज को यो खुला बजारमा कुनै पनि वस्तुको मूल्य कसले निर्धारण गर्छ भन्दा त्यो बजारले निर्धारण गर्ने हुन्छ। अनि यसरी बजारले निर्धारण गरेको मूल्यमा मूल्य वृद्धि भयो, हिजोका दायित्वहरू थपिँदै आए, निर्माण व्यवसायहरूले भुक्तानी पाएन, कार्यक्रम अलपत्र रहे, त्यसको प्रभाव निजी क्षेत्रसँग पर्यो, उद्योगीहरूसँग पर्यो, उत्पादन लागत वृद्धि भयो, उत्पादन यथेष्ट गर्न सकेन। यो थुप्रै कुराहरू। तर हामी आज विभिन्न मञ्चमा हामी जनप्रतिनिधि भएकाहरू पनि के बोलिदिन्छौँ भन्दा यो चिजको यस्तो भनेर व्याख्या गरिदिन्छौँ। त्यसले कति रोजगारी सिर्जना गर्यो, कति रेभेन्यू दियो। आज नेपालको चालुतर्फको दायित्व यति धेरै बढेर आएको छ। हाम्रो अर्थतन्त्रको एउटा ठुलो हिस्सा आज पनि चालुतर्फको दायित्व पुरा गर्न नसक्ने अवस्थामा नेपालको रेभेन्यू छ। आज हामीले हाम्रा वस्तु उत्पादन गरेर त्यसको ब्रान्डिङ गर्ने, त्यसको प्याकेजिङ गर्ने, त्यसको लेबलिङ गर्ने, यो चिजमा जहाँ लगानी हुनुपर्ने हो त्यसमा शिथिलता आएको छ। हामीले निर्यात गर्ने वस्तुहरू पनि आज हाम्रो वस्तुको बजारीकरण, त्यसको ब्रान्डिङ, त्यसको लेबलिङ अर्कैले गरेको छ। अस्ति मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूको चीन भ्रमणमा नेपाल चीन बीचका ट्रेडसँग जोडिएका कतिपय टिफा सम्झौताहरू भए। नेपालको वस्तुलाई जिरो भन्सार दरमा चीनमा निर्यात गर्ने ढोका खोलिदिएका छ। पछिल्लो पटक छिमेकी मुलुक भारतसँग हाम्रो आइजिसी बैठक लामो समयदेखि हुन नसके आइजिसी बैठक भयो। थुप्रै नेपालका वस्तु आयात निर्यात आज पनि नेपाल भारतको सबैभन्दा ठुलो ट्रेडिङको रूपमा रहेको छ। तर हामीले निर्यात गर्दाखेरि हाम्रा वस्तुहरूलाई आज जति पनि भारत गइरहेका छ, चीन गइरहेका छ, हाम्रो वस्तुले चियाको कुरा गर्ने हो भने हामी बोरामा राखेर पठाउँछौँ, अलैँचीलाई निर्यात गर्ने हो भने पनि बोरामा राखेर पठाउँछौँ। अरू थुप्रै निर्यातजन्य वस्तुको आज त्यही पठाएको वस्तुलाई अरूले ब्रान्डिङ गरेर त्यसको 10 गुणा बढी लाभ लिएको छ। त्यसैले आजको नेपालको बजार, नेपालको पुँजी बजार, पुँजी बजारसँग जोडिएको श्रम बजार, श्रमको सुनिश्चितता, आज यिनै यिनै कुराहरूले हामीले नेपालको श्रम बजारलाई पनि एउटा आशा लाग्दो बजारको रूपमा स्थापित गर्न सकेनौँ। रोजगारी सिर्जना गर्ने आधारहरू, माथिका प्रश्नहरू, त्यसको समाधान दिने कुरामा हामी यथेष्ट रूपमा छलफल गर्दैनौँ। आज सस्तो लोकप्रियताका लागि कुनै नेतृत्वको बोली धेरै त्यसको सेयर होला, धेरै त्यसको प्रचार होला भन्ने सस्तो लोकप्रियतालाई हामी बोलिराखेका हुन्छ। आजको उद्योग उद्यमशीलता, हामी इनोभेटिभ, यतिखेर पछिल्लो पटक सरकारले जुन नीतिगत सुधारका थुप्रै आयामहरू जहाँ निजी क्षेत्रले स्वागत गरेको छ, आज त्यसले एउटा नयाँ गति पैदा भएको छ, त्यसको अझ राम्रो प्रतिबिम्ब अबको आगामी आर्थिक वर्षको बजेटबाट झल्किनेछ।